तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।
अब म मन्तव्यको क्रममा प्रवासी नेपाली मञ्चका अध्यक्ष, नेपाली मञ्चका प्रतिनिधि जीव बलवासीज्यू, तपाईँ आएर आफ्नो कुराहरू राखिदिनु होला। एमालेको यो सङ्गठन हो बेलायत स्थित।
हजुर, म हाम्रो चाहिँ अध्यक्षजी आउनुहुन्छ भनेर मेन्टली प्रिपेयर पनि थिएन। एनिवे, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण विदेशबाट पाल्नुभएका पाहुनाज्यूहरू, एनआरएन युकेका विभिन्न तहमा रहनुभएका साथीहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार महोदयज्यूहरू, यो मेलमिलाप नीति अथवा दिवस यो आफैमा साउन्ड भेरी गुड, राम्रो सुनिन्छ र यो अहिलेको चाहिँ आवश्यकता पनि हो। यसरी भन्दाखेरि मञ्चमा आइसकेपछि चलन छ, आफूभन्दा बाहिरको पार्टीको चाहिँ छ भने त्यसलाई आलोचना गर्ने, तर म त्यो गर्न गइरहेको छैन। नेपाली काङ्ग्रेसमा मैले के देखेँ भने युकेमा है विभिन्न लडाइँका बावजुद पनि यहाँले कार्यक्रम चाहिँ जहिले पनि सफलै गर्नुहुन्छ, गर्नुभएको छ। यसको लागि यहाँहरूलाई धन्यवाद। र छोटकरीमा भन्नुपर्दा अहिले देश साह्रै नै भयभीत अवस्थामा छ। कसैले मान्छेका आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्। अहिले भर्खरै हाम्रो चाहिँ कमल दाइले भन्नुभयो, पुलिसले चाहिँ एकजना बहिनीलाई लतारेको दृश्य, तर उहाँले कोइलालीको चाहिँ घटना बिर्सिनुभयो। हेर्ने दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्। र नेपालको सन्दर्भमा नेपाल रहे हामी रहन्छौँ, नेपाल रहे राजनीतिक पार्टीहरू रहन्छन् भन्ने कुरालाई नसोचेर कुनै पनि राम्रो काम गर्न गइरहेको बेलामा त्यसको जस कसले लिने, नेपाली काङ्ग्रेसले लिने कि नेकपा एमाले लिने कि अथवा माओवादीले लिने कि राप्रपाले लिने कि कसले लिने, त्यसैको होर्सहरू सम्पूर्ण चाहिँ राम्रो पक्षहरू चाहिँ छायामा पर्न गएको एउटा तथ्य त्यो पनि हो। र रोशनजीले उठाएको एउटा कुरा के भने, ठिक छ, हाम्रो देशमा पिछडिएको जनजाति छ, पिछडिएका चाहिँ वर्गहरू छन्, त्यसलाई माथि उठाउनुको सट्टा माथि रहेको भन्ने वर्गलाई तल तानेर उनीहरू कहाँ ल्याउने चाहिँ जुन चाहिँ एउटा चलन आयो, त्यसले गर्दा बिग्रिएको। यो चाहिँ साफ विरोध गरे जस्तो सुनिन्छ। मलाई पनि यदि चाहिँ कसैले के अरे यो कोटामा कुनै निगाह गर्छ भने म कमजोर हुन्छु। यो कोटा दिने चलन राम्रो होइन। उनीहरूलाई कसरी उनीहरूको चाहिँ जीवनस्तर उकास्न सकिन्छ त्यतातिर लाने हो। यो कुराहरू चाहिँ मलाई पनि मन पर्यो। र यसरी फेरि भनिरहँदा भन्छन् यो के अरे इतिहास हेर्दाखेरि अन्यथा अर्थ नलागोस्, चाहे त्यो माओवादीको पालामा होस्, जनताले साह्रै दुःख पाए, डर र त्रासमा उहाँहरूलाई जिताइयो, त्यो पनि तथ्य नै हो। म सानो सानो छँदाखेरि तेरो गाउँमा कालो काङ्ग्रेस पसोस् भन्ने पनि मैले सुनेकै हो। र एमालेको चाहिँ मतलब चाहिँ झापा काण्डबाट पनि जनताहरू तर्सित भएकै हुन्। ठिक छ, देशलाई चाहिँ जाने नजाने पनि देशलाई लाने छ अघि नै बढाइ भन्छन्, त्यो देशलाई राम्रो गर्छु भन्ने क्रममा केही उतार चढावहरू भयो होलान्। र यसो भन्दै पार्टीहरू एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ फुटाएर त्यसलाई चाहिँ कमजोर बनाएर आफू अगाडि बढ्छु भन्ने क्रममा पनि सबै कुरा बिग्रँदो रहेछ। त्यसैले कुनै पनि मजबुत पार्टीहरू फुट्नु पनि राम्रो होइन र त्यहाँ चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। विपरीत पार्टीले गरेको राम्रो पक्षलाई पनि चाहिँ अस्वीकार गर्ने चलनले गर्दाखेरि आज त्यसले यो चाहिँ बिग्रेको स्थिति भोग्नु पर्यो हो। नत्र भने आजभन्दा पहिला नेपाल लत्तपर हामी आफै भनौँ, मैले सधैँ भन्ने गर्छु, राई हेर्नुहोस्, लिम्बू हेर्नुहोस्, गुरुङ हेर्नुहोस्, मगर हेर्नुहोस्, बाहुन हेर्नुहोस्, हरेकको लुक डिफ्रेन्ट हुन्छ। कुमार हेर्नुहोस्, तराईको चाहिँ मतलब चाहिँ थारूहरू हेर्नुहोस्, डिफ्रेन्ट लुक हुन्छ। तर पनि हामी चाहिँ म सानो सानो छँदाखेरि अर्घाखाँचीको चाहिँ पहाडमा हामीले गाग्री ताउलाहरू सम्पत्तिहरू बाहिर छोडेर हिँड्थ्यौँ। ए बाहिर रहेर चाहिँ ठिकै छ, कसैले केही गर्दैन। कसैलाई पनि हामीले बोलाउँदाखेरि अहिले यहाँ भाषणमा धरी हाम्रो उसले चाहिँ प्रवेशीले भन्नुभयो दिल दाई, हाम्रो चलन त्यो छ, हामीले नामले बोलाउँदैनौँ, आफूभन्दा सानोलाई बाबु भाइ बहिनी छोराछोरी भन्छौँ भने आफूभन्दा माथिकोलाई त्यसै हिसाबले सम्मान गरेर बोल्छौँ। यो चलन, यो संस्कार नेपालमा मात्रै छ। त्यो संस्कारलाई हामीले नबिर्स्यौँ। एउटा चाहिँ मतलब चाहिँ जाति अथवा सम्प्रदायको विरुद्धमा लाग्ने क्रममा आफ्नो मौलिकता नबिर्स्यौँ। चाहे त्यो चाहिँ लोसार होस्, चाहे त्यो दसैँ होस्, चाहे त्यो चाहिँ मतलब चाहिँ मुस्लिमहरूको चाहिँ ईद किन नहोस्, जसरी हामीले संयुक्त रूपमा मनाउँदै आएका छौँ त्यसलाई निरन्तरता दिउँ। त्यसलाई चाहिँ पाखा लगाउन खोज्दा अहिले देशको स्थिति यो भएको हो। मेरो गाउँमा चाहिँ चलन हुनुहुन्छ भने त्यहाँको दसैँमा सबभन्दा बढी व्यापार बिजनेस चाहिँ मुस्लिमहरूले गर्ने गर्छ र त्यसमा उनीहरू नै चाहिँ नाचेर रमाएर चाहिँ हाँसिरहेका हुन्छ र उनीहरूको ईदमा पनि त्यहाँको मान्छेहरू चाहिँ जान्छ, रमाइलो गर्छ। यति भन्दै यदि मेरो चाहिँ कुनै शब्दहरूबाट यहाँहरू कसैलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ ठेस पुग्न गएको छ भने त्यसको लागि चाहिँ अन्यथा रूपमा नलिनु होला। सामान्य रूपमा बोल्दाखेरि ती कुराहरू भन्नुपर्छ। र पुनः जसरी भूकम्पको बेला आपसी सद्भावको विकास भएको थियो त्यसलाई कसेर राख्न नसक्दा अहिले मधेसको आन्दोलन निम्तिएको छ र कुनै पनि आन्दोलन एउटाको चित्त बुझाउँदाखेरि अर्कोको चाहिँ चित्तमा ठेस पुग्ने स्थिति छ भने त्यस्ता कुराहरूलाई हामीले चाहिँ बार पनि लगाउनुपर्छ र देश विखण्डन गर्ने किसिमको कुनै पनि किसिमको चाहिँ मागहरू पुरा हुनु हुँदैन। कसैलाई चाहिँ अन्याय भएको छ भने त्यसलाई चाहिँ न्याय दिने हो, तर एउटा पक्षलाई चाहिँ काखा र अर्को पक्षलाई काखा गर्नु पनि हुँदैन। अप्ठ्याराहरू धेरै छन्, भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ र नेताहरूलाई गाली गरेर मात्रै पनि समस्या समाधान हुन सक्दैन र सबैको चासो चाहिँ देशको सम्बन्धमा भयो भने सबै कुरा सम्भव हुन सक्छ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। नमस्कार।
तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो, हजुर अनलाइन रेडियो गोर्खा रेडियो। अवश्य सुन्नुहोस् www.gorkharadio.com।